नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, अलि अलि जबर्जस्ती नै सही र अलि बढी जबर्जस्त सहमति नै सही, नेपालका प्रमुख दलका नेताहरूले लामो अन्यौलपछि देशलाई एउटा ट्र्याकमा लैजाने दृढताका साथ गरेका संकल्पले देशलाई अब चाहिँ नयाँ संविधान दिने भएको छ। बहुसंख्यक नेपालीका लागि यो ऐतिहासिक खुसीको क्षण हुनेछ, तर अल्पसंख्यामा नेपालीका लागि यो एक ऐतिहासिक नै असन्तुष्टि हुनेछ। एक थान संविधानले तत्कालै देशमा परेका सारा खाल्डा खुल्डी पुरिदेला र भोलिपल्टबाटै सफा धुलो नउडेको सडकमा गुडौला, बाटामा हिँडौला र रातारात सारा जनताका घरका भकारी भरिएलान् भन्ने सपना नदेख्दा हुन्छ। तर हुन्छ चाहिँ के भने अलि लामो सास फेरेर अब देशमा केही गर्न सकिन्छ, वातावरण बन्छ नै बन्छ, नभए बनाइन्छ भनेर पुरानो सहिष्णुता र एकता अनि नयाँ जोश र समृद्धिको रचना गर्न थाल्दा हुन्छ। किनकि समृद्धि संविधानको बोटमा फल्दैन, तर फलाउनका लागि काम गर्ने शान्तिसम्म दिन सक्दछ, छायासम्म दिन सक्दछ। यही न्युज छ पावर न्युजमा। सुरुमा प्रक्रियाबाट गन्तव्यको विषय सम्भवतः असोज 3 गतेको पूर्व सूचना छ। यो देशमा संविधान जारी हुने मिति, जसका लागि लगातार प्रक्रिया चलिरहेको छ। र अब लागौं गणतन्त्र नेपालको संविधान 2072 को प्रारूपतर्फ, जसका मुख्य मुख्य विवादित विषयमा भएको मतदान कस्तो रह्यो यो हेर्नुहोस्। संविधान सभाबाट संविधान जारी गर्ने एक युगीन सपना साकार हुने संघारमा छौं हामी यति बेला। संविधान सभामा संविधानको परिमार्जित विधेयकको हरेक धारालाई एक एक गर्दै पारित गर्ने प्रक्रिया चलिरहेको छ। सभासदहरूले विधेयकको कतिपय धारामाथि राखेको संशोधन प्रस्तावलाई ध्वनि मतका आधारमा पारित गर्ने क्रम जारी रहँदा नयाँ संविधानको खास प्रारूप देखिसकेको छ। यस्तो हुने भयो संविधान। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। संविधानको धारा 4 माथि सभासद कमल थापाले राखेको संशोधन प्रस्ताव संविधान सभाको बहुमतले अस्वीकृत गरिदिएपछि नेपाल धर्मनिरपेक्ष राज्य नै रहने भएको हो। थापाले नेपाल हिन्दू राज्य हुनुपर्ने प्रस्ताव गरेका थिए। सरकारी कामकाजमा नेपाली भाषा प्रयोग गरिनेछ। सभासदहरू शिवलाल थापा, यशोदा कुमारी लामा, श्याम श्रेष्ठ र गोपाल दहितले धारा 7 माथि राखेको संशोधन प्रस्ताव संविधान सभाको बहुमतले अस्वीकार गरिदिएको छ।
नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 7 माथि राख्नुभएको आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
अध्यक्ष महोदय, मैले जुन यो संशोधन राखेँ यो मैले फिर्ता नलिने कुरा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 7 माथि उहाँले राख्नुभएको उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधन प्रस्तावका मूल संशोधनकर्ता मान्य श्री शिवलाल थापाले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 7 माथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
नेपालको राष्ट्रिय झण्डा अहिलेकै कायम हुनेछ। चन्द्र सूर्य अंकित अहिलेको झण्डा परिवर्तन गर्न संविधानको परिमार्जित विधेयकको धारा 8 माथि सभासद रामकुमार राईले राखेको संशोधन प्रस्ताव संविधान सभाको बहुमतले अस्वीकृत गरिदिएको छ। सभासद राईले झण्डामा गौतम बुद्ध र सगरमाथाको तस्बिर राख्न प्रस्ताव गरेका थिए।
नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 8 माथि उहाँले राख्नुभएको उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधन प्रस्तावका मूल संशोधनकर्ता मान्य श्री शिवलाल थापाले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 8 माथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
नेपालको राष्ट्रिय जनावर गाई नै कायम भएको छ। राष्ट्रिय जनावर गाई परिवर्तन गर्नुपर्ने भनी धारा 9 माथि संशोधन प्रस्ताव राखेका सभासद शिवलाल थापा र विश्वेन्द्र पासवानको प्रस्ताव अस्वीकृत भएको छ। गाईको विकल्पमा एक सिंगे गैंडालाई राष्ट्रिय जनावर बनाउन सुझाव राखेका सभासद अनुराधा थापा र लोकमणि राईको प्रस्ताव पनि अस्वीकृत भएको छ।
धारा 9 माथि राख्नुभएको आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
अध्यक्ष महोदय, यो मैले राखेको संशोधन अत्यन्त महत्त्वपूर्ण र समसामयिक विषय भएको हुनाले म फिर्ता नलिने कुरा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 9 माथि उहाँले राख्नुभएको उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधन प्रस्तावका मूल संशोधनकर्ता मान्य श्री शिवलाल थापाले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 9 माथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
त्यस्तै नेपाली कुनै पनि नागरिकलाई नागरिकता प्राप्त गर्न वञ्चित नगरिने र प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिने भएको छ। नागरिकता सम्बन्धीको धारा 10 माथि सभासद चित्रबहादुर केसीले राखेको संशोधन प्रस्ताव अस्वीकृत भएको छ।
अब संयुक्त संशोधनका प्रस्तावका मूल संशोधनकर्ता मान्य श्री चित्रबहादुर केसीलाई नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 9 माथि राख्नुभएको आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
म फिर्ता लिन्न अध्यक्ष महोदय।
मान्य सदस्यले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 9 माथि उहाँले राख्नुभएको उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधन प्रस्तावका मूल संशोधनकर्ता मान्य श्री चित्रबहादुर केसीले नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धारा 9 माथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
संविधानमा स्वतन्त्रतापूर्वक र सम्मानपूर्वक बाँच्न पाउने, समानता, स्वतन्त्रता, आम संचार, न्याय, अपराध पीडित, यातना विरुद्धको हक, निवारक नजरबन्ध विरुद्धको हक, छुवाछुत र भेदभाव विरुद्धको हक, सम्पत्ति, धार्मिक स्वतन्त्रता, सूचना, गोपनीयता, शिक्षा, श्रम, स्वास्थ्य लगायतका 31वटा मौलिक हक र नागरिक कर्तव्यको व्यवस्था गरिएको छ। यसमा सभासदहरूले राखेको संशोधन प्रस्ताव संविधान सभाको बहुमतले अस्वीकृत गरिदिएको छ। यससँगै राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्व सम्बन्धीका धाराहरू पनि संविधानको परिमार्जित विधेयकमै भए अनुसार पारित भएको छ। यसमा सभासदहरूले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकार भएको छ र संविधान सभामा संविधानको परिमार्जित विधेयकको धाराहरूलाई एक एक गर्दै पारित गर्ने क्रम जारी छ। मंगलबार साँझसम्ममा विधेयकको धाराहरूलाई ध्वनि मतका आधारमा पारित गरिसक्ने अनुमान गरिएको छ। संविधानको विधेयकका सबै धाराहरू पारित भइसकेपछि सिंगो विधेयकमाथि संविधान सभामा मतदान हुनेछ। संविधान सभाका सदस्यको 2/3 सभासदले विधेयकको पक्षमा मतदान गरेपछि नेपालको नयाँ संविधान तयार हुनेछ, जसलाई सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङले प्रमाणीकरण गर्नेछन् र विशेष समारोहका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान जारी गर्नेछन्। यसको मिति सम्भवतः असोज 3 गते हुनेछ। यससँगै आम नेपालीले वर्षौंदेखि चाहेको संविधान सभाबाट संविधान पाउने धोको पूरा हुनेछ। संविधान निर्माणको काम सकिएपछि मुलुक समृद्धिको दिशामा अघि बढ्नेछ भन्ने नागरिक अपेक्षा छ। वर्षौं वर्षदेखिको अपेक्षा हो यो कि जनताले चुनेका प्रतिनिधिबाट देशको संविधान लेख्ने र त्यसमा जनताको अपनत्वलाई लिएर समृद्धिको आधारशिलामा परिवर्तनका रेखा कोर्ने। यसैका लागि भनेर हामीले पुरापुर एक पुस्तालाई वृद्धावस्थामा पुर्याइसकेका छौँ र अर्को युवा पुस्ता यस्तै संविधानको लडाईँका कारण क्षतविक्षत बनेको छ। कोही मरुभूमिमा पुगेको छ, कोही आफ्नै भूमिमा विलय भइगएको छ। तर अब हजारौंको रगत पोखिएको सपनाको एक आकार आउने भएको छ। भलै यसमा केहीको असन्तुष्टि छ, तर सत्य के पनि छ भने असन्तुष्टिहरूलाई पनि स्थान छ भनेका छन् नेताहरूले र भन्दछ व्यवस्थाले। हामी यस बारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि।